1 बजे बन्द हुने रहेछ। अनि हामी उठ्दा नै लाइक अराउन्ड 10 भइसकेको थियो। So we decided to go at like 4 PM को वाला जाने भनेर डिसाइड गरिसकेपछि हामी चाहिँ लगभग घरबाट 1:30मा हिँड्यौँ। अनि अब हामी पुग्नलाई एटलिस्ट 15 मिनट्स जति छ। We are still on the way. Let's see. I'm so excited to go New Gokul Farm, this new place, rather than अब अरू ठाउँमा त घुम्नेवाला हो, यो चाहिँ अब मन्दिर भनेर 2 आवर्सबाट ड्राइभमा हुँदैछौँ नि त। So I'm excited. Are you excited?
Yes, I'm excited.
Yes. मेरो न्यू माइक I don't know कस्तो साउन्ड आउँछ। इन्टरभ्यू नै ल्याए जस्तो गरेर आज म उसलाई क्वेसन सोध्नेछु। उसलाई यस्तो ठाउँमा चाहिँ जान एकदम रमाइलो लाग्छ अरे। सो उसको डिमान्डमा चाहिँ we are going there, होइन? मक्ख परिरहेको छ न्यू गोकुल फार्म, कृष्णजी कन्हैया भन्छ। अनि हेरौँ है त के के हुन्छ, कस्तो हुन्छ है। Okay, here we go. ल यहाँ चाहिँ कस्तो राम्रो के है, ठ्याक्क हाम्रो उता गाउँहरू जाँदाखेरि हरियाली त्यो बाटोमा धानको त्यस्तै बास्ना आएर छ। दामी मन्दिर भनेको मन्दिर जाने बाटो डिफ्रेन्ट हो। ल हेर यहाँ कस्तो रमाइलो हरियोवाला, अर्कै हरियो।
हामी चाहिँ अब गोकुल फार्म आइसकेका छौँ हामीहरू। अब न्यू गोकुल फार्म राखेको रहेछ, तर मलाई चाहिँ गोकुल फार्म नै भन्नु मन लाग्यो होइन। अनि यहाँ त्यहाँ गाईहरू, मयुरहरू अनि अरू थुप्रै पशु पक्षीहरू देखिरह, एकदमै राम्रो छ भ्यूहरू। अनि भर्खर भर्खर त्यहाँ फुलहरू पनि फुलिरहेको रहेछ, एकदमै राम्रो आनन्द शान्त ठाउँ छ, निश्चल, कति राम्रो आनन्द। हामी पनि आयो, खासै कोही पार्किङमा पनि धेरै मान्छेहरू पनि छैन रहेछ। यतापट्टि चाहिँ अब उता राखेको छ भने चाहिँ सायद दुईवटा वेबाट होला। उतापट्टि चाहिँ हामीले राखेको छैनौँ, यतापट्टि चाहिँ हामीले एउटा मात्रै गाडी भएर। अनि यति नै हो अहिलेलाई, पछि हेर्दै गरौँ।
अहिले यति नै हो। अब हामी जाम, ज्याकेट लगाएर जाँदैछौँ हामी। Let's see, जाडो भयो।
ढिलो भइसक्यो अब।
ल हेर यहाँ, ओइ Oh my God! हेर यहाँ यस्तो नजिकबाट त मैले हेरेको थिइनँ, यस्तो भेरी क्लोज, कति धेरै, कति धेरै। ल हेर, Oh my God, यत्तिकै बसिरहेको है।
भिडियो बनाउँ न त्यसको।
ल है यहाँ मयुरलाई देखेर मयुर खै ओ यस्तो भयो यहाँ, यस्तो गरेर बसेर मक्ख परेर मक्ख एक्साइटेड एक्साइटेड रमाइलो।
यो पनि उड्छ हेर है यहाँ फोटो।
कति धेरै यस्तो साह्रो धेरै चाहिँ होइन।
यो नि उड्छ कि यसले त उडाउँदैन।
हेर हेर यहाँ, ओहो फर्र पारिदिनु नि, म बेस हुन्थेँ यहीँ। यस्तो लामो हुन्छ है। ऊ हेर हजुरबा जस्तो गरेर हिँडेर पुरै जाडो भएको नि त। कस्तो रमाइलो हेर्न, you can C कस्तो ग्रिनरी, आनन्द के, कस्तो पिस ठाउँ। My God, कस्तै पिककै पिकक मात्रै हेर्दैछौँ अहिले हामी बाहिरै हराइरहेको छौँ। चाहिँ उड्न लाग्छ यहाँ। Oh my God, अरू होइन कि I like this one.
त्यो अनि त्यहाँ हेऱ्यो
I need succulent in my home.
यहाँ छ यो वाला चाहिँ ऊ रहेछ कि, यो चाहिँ ऊ रहेछ,
यहाँ भित्र चाहिँ यहाँ गर्न मिलेन फोटोसोटो। हामी चाहिँ दर्शन गऱ्यौँ, दर्शन गरेर हामी यता जान्छौँ। मङ्की टेल
यो चाहिँ ऊ हो क्या, के अरे
जाऊँ है त, आनन्दको ठाउँ यार। चाहिँ यस्तो राम्रो राम्रो पिककहरू, you can C पिककै पिकक। यस्तो क्लोजअपबाट त मैले काहीँ पनि देखाएको थिइनँ, यति क्लोजमा चाहिँ मलाई डर लागेको छ क्या अगाडि जान। छुन पाएन नि है, छुन पाएन। यहाँ झन् अर्को फटफटाइरह, पुरै फिजाएर उनीहरू बसिरहेको छ। यहाँ चाहिँ भाले पोथी सबै मिक्स म्याक्स रहेछ लाग्छ आनन्द। त्यहाँ गाई छ, अब हामी गाई भट्टामा पनि जान्छौँ एकछिनमा। केही नगर ल। एनिवे, आनन्द भइरहेछ। Let's see अझ के हुन्छ। नगरी बाबा, छुन त होइन के ठुङ्छ। ऊ ऊ रिसायो उहाँ।
उही फुर्र गरे क्या, उही गर्दैन फुर्र
ऊ उठ ल। हेर न यहाँ कति क्लोज बसेछ यहाँ, मान्छेलाई डरै लाग्दैन।
जानु मान्छे जाने।
You can C है, यस्तो यस्तो पिसफुल प्लेस त कमै छ होला। ल हामी जाँदैछौँ यहाँको उसमा रिसेप्सनमा रे। यहाँ त यत्तिकै आउनु मिल्दो रहेछ।
1 पर्सन।
यहाँ आउँदा नि अनि किन्ने यो जुत्ता चाहिँ दिनुपर्ने छ अर्को एउटा।
तिमीले ऊ भनेको थियौ त, यहाँ छ त यी।
यो लानुपर्ने छ।
यहाँ हेर।
ए हो, यो लान लान्छु नि त, यो किन्नु यही त हो नि सबै मैले लानु।
ओए यो वालै।
म यहाँ हेर्छु, अहिले लान्छु। पहिला वासरुमको त जाऊँ भनिनँ।
कस्तो राम्रो राम्रो राम्रो। ल।
ल हामी चाहिँ अब गाईलाई यो घाँस खुवाउन जाँदैछौँ। यहीँ यहाँ पछाडि रहेछ गाईहरू, गौ माताहरू भनौँ न, गाई गौ माता जे भन्दा नि के भएर यो खुवाउन जाँदैछौँ।
घर। ल है, गाई चाहिँ हाम्रो हेर न ठाउँ हेर्दै
त्यो राम्रो छ त्यस ठाउँ चाहिँ, आनन्द लाग्ने। जस आएर यहाँनिर एक दिनभरि बस्यो भने नि आनन्द, गाईहरूलाई खुवाउँदै
है। मलाई चाहिँ मेरो गाउँमा आएर त खुइटार भन्ने ठाउँमा यस्तो छ क्या शीतल आनन्द, चराको त्यस्तै याद आयो।
आनन्द ठाउँ ल
जाने घाँस उहाँ छ गाई चाहिँ, अब यहाँ बोलाउनु पर्यो।
गौ माता आयो। त्यहाँबाट खोल्न मिल्छ क्या, त्यो खोलिन
गाईलाई के भनेर बोलाउँछ त? बा
गर्दैन बिचरा, ऊ खान मन लागेर कस्तो र्याल र्याल चुहुँदै आइरह बिचरा।
थकेला उसलाई। म चाहिँ यहाँ प्रसाद भर्खर प्रसाद लिएँ, प्रसाद लिएर बसिरहेको छु। उसले यहाँ चाहिँ गाईलाई नखाइकन के खाने भन्छ, यस्तो भक्त यहाँ।
हेर नि त्यहाँ
हाम्रो गाई माता आउनुभयो हामीलाई देखेर।
आऊ।
ल है आयो है आयो फाइनल्ली। अलि माथिबाट देऊ न, माथिबाट देऊ न, भिडियो राम्रो आउँछ। ल उसको अरे घाँस खुवाइरहेको छ है उसले। नेपालमा यही काम गर्नलाई कस्तो हुन्थ्यो ल, यहाँ हेर न कस्तो फिल भइरहेछ, केही भन कि।
राम्रो भइरह। त्यस्तो उसलाई खाना दिइरहेको छु मैले यो मजाले,
अरू चाहिँ आउनु भएन त। पानी पनि खान मन लाग्यो होला।
अब कहाँबाट ल्याउनु त, अहिले पानी छैन। काउ फार्म।
नेपालमा त गाईलाई हेर्नलाई कति हेर्ने भन्ने भएको थियो, अहिले गाई हेर्न पाउँदा मक्ख परिरहेको छु।
ल ल ल, गाई हो कि गोरु हो यो चाहिँ? गाई रहेछ बिचरा, गौमाता
गोरु गौमातालाई खुवाइयो।
गौमाता।
अब हामी एकछिनपछि आरती हुन्छ, अनि आरती सकेर चाहिँ त्यो क्याफेमा चाहिँ केही यस्तो सामानहरू के के हुँदो रहेछ त्यहाँबाट किन्छौँ अनि हामी जान्छौँ। लास्ट चाहिँ आनन्द ठाउँ छ रहेछ है। अब हामीले खाना पनि खायौँ, खाना त होइन, खाना चाहिँ 7:30 बजे हुन्छ भने, तर सोधौँ छैन, प्रसाद छैन भने चाहिँ हामी जान्छौँ, किनभने हामीलाई 2 घन्टा लाग्छ नि त आउनु जानु।
प्रसाद मात्र खायो।
धेरै मान्छे चाहिँ छैन रहेछ, किनभने धेरै टाढो भएर है, नत्र भए त लास्ट आनन्द ठाउँ है।
ठाउँ चाहिँ राम्रो तर यस्तो आनन्द, सानो भ्याली रहेछ क्या, हेर्नु न सबै ठाउँतिर
सबै मान्छेहरू आफ्नो आफ्नो घर बनाएर यहाँ यसो देख्न सकिन्थ्यो, आफ्नो आफ्नो घरमा बसेर जस्तै गरेर बसेको छन् है।
है।
अब त्यहाँ लेक रहेछ, लेकसम्म जान मिल्छ कि मिल्दैन हेरौँ, अनि हामी ब्याक हुन्छौँ फेरि। कस्तो लाग्यो त ओभरअल?
रमाइलो छ यस ठाउँ चाहिँ। अनि मेन भनेको दर्शन गरियो, त्यही नै हो मेन कुरा। अरू त के हुनु, मेन मनको शान्ति दर्शन सबैभन्दा ठुलो कुरा हो।
शान्त भयो होला नि त होइन, मेन चाहिँ शान्त तिमीलाई भयो होला।
है गोरुको
अब हामी जाँदैछौँ लन्च होइन सरी डिनरको लागि। अनि अब सोध्छौँ, टिकटक भिडियो सिडियो पनि बनायौँ, बल्ल बल्ल बिहाइन्ड the scene उसको मेरो एउटा भिडियो बनाएको, यस्तो गाह्रो गरेर बनायो, कस्तो गाह्रो गरेर बनायो भन त,
कस्तो भएको नि थाहा छैन फेरि।
कस्तो भयो थाहा छैन, पछि चाहिँ I'll show you guys. अब हामी यहाँबाट यस्तो ब्युटिफुल ठाउँबाट हामी चाहिँ जान्छौँ। It's almost 5 भइसक्यो। लास्ट चाहिँ रमाइलो ठाउँ छ, छोड्न मन छैन, but we have to go.
त्यो मुनिलाई हेरौँ न, मुनि मुनि
अब जाऊँ मुनि रे, मुनिलाई हेरौँ रे। My God, मुनि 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 मुनि। ओके अब छिटो जाऊँ है। लास्टै रमाइलो लाग्यो तर यार, एकदम आनन्द होइन। जे भने नि भगवान्को मन्दिरहरू चाहिँ हाइटमै हुन्छ, डाँडामै शान्त हुन्छ भनेको चाहिँ हुने के। हेर यस्तो ठाउँमा छ क्या, केही नभएको ठाउँमा छ। Love it, we enjoy it. Main चाहिँ उसको लागि चाहिँ आएको हो। I think he is very happy, so anything for him. अब जान्छौँ। त्यस्तो क्या सबै कुरा रहेछ। स्टिल the feather, जे पनि राम्रो क्या, जे पनि राम्रो। यहाँ सानो सानो डिस्प्ले गरेर यसरी राखेर सबै रहेछ। कुन टिप्न नहुने रे, अनि यस्तो चाहिँ लान पाउनु रे।
एउटा हामी लाँदैछौँ कृष्ण, हे कृष्ण। यहाँ दुईवटा कृष्ण छ, एउटा यता छ। कृष्ण, कृष्ण, कृष्ण।
तिमीले ल्याएकाले हो यो?
अँ।
यो एउटा लानु।
हामी लाँदैछौँ।
यो पनि पर्छ।
यति। हामीले यस्तो पनि ल्यायौँ, श्री राधा राधा राधा। चाहिँ हामी यहाँबाट जाँदैछौँ अन the way. एकदम high beam light, high beam light भन्छ होइन, बालेर जाँदैछु, किनभने यहाँ कङ्गारूहरू धेरै उफ्रेर मर्ला भनेर। We are going slowly, 40को speed छ। अझ हामी 20 जस्तोमा गइरहेछौँ। राति भइसक्यो, रमाइलो भयो आजको इभिनिङ, रमाइलो भयो है हाम्रो।
हामीले चाहिँ आज त्यहाँ के अरे न्यु गोकुला फार्मबाट, फार्मको मन्दिरबाट भनौँ न, लिएर आएको कुराहरू यस्तो यस्तो देखाउँदैछौँ हामीले। यो चाहिँ भइहाल्यो राधाजीको ओइल पेन्टिङ होइन झुन्ड्याउनुलाई। अनि यो चाहिँ उतै फार्मको मयुरको प्वाख भनौँ न, कस्तो राम्रो छ है। ठुलो थियो पहिला, उसले चाहिँ साटेको सानो।
लास्टै ठुलो थियो नि त्यो त, अनि यो त चट्ट परेको राम्रो।
चाहिँ स्यान्डलवुडवाला अगरबत्ती।
स्यान्डलवुड धुप।
अनि अर्को चाहिँ हाम्रो श्रीमद् भागवतम गीता यथारूपवाला छ।
हिन्दीमा ल्याएको अरे।
मजा हुन्छ, रमाइलो लाग्छ।
ल है, भक्ति भक्तिमै शक्ति है भने जस्तो छ यहाँ अब आजकल।
हरे कृष्ण।
ल हामी चाहिँ हरे कृष्ण।
हरे
राम। ओके गाइजहरू, हामी चाहिँ भर्खरै 9 बजीतिर घर आइपुग्यौँ अनि we had a very great day है। अनि he is very happy, I am also very happy. अनि त्यसपछि अब त्यही हो, हामी ढिलो त ढिलो हुन्छ भनेर डिनर केही नगरी आयौँ। अब हामी खानासाना बनाएर खान्छौँ। हामीलाई रमाइलो भयो। So thank you so much everyone and see you guys in another next video. Bye. खै बाई भने।
Bye, stay tuned.
Tuned.